चुनावी अवस्था र सुरक्षा प्रबन्ध।
निर्वाचन क्षेत्रहरूमा यो टिमहरू, मेकानिजमहरू बनेका छन्। विशेष गरी सशस्त्र प्रहरी बलको सम्बन्धमा हामी 11-14मा यहाँहरूले कुनै किसिमको थ्रेट एक्टिभिटिज देख्नुभयो, महसुस गर्नुभयो भनेदेखि, निर्वाचन विरोधी गतिविधि देख्नुभयो भनेदेखि 11-14मा सशस्त्र प्रहरी बल नेपाललाई सूचना गर्नुभयो भने हामी आभारी हुने थियौँ र तत्काल हाम्रो टोलीहरूले रेस्पोन्स गरेर त्यो थ्रेट एक्टिभिटिजलाई नियन्त्रणमा लिने काम गर्छ।
देशभर प्रतिनिधि सभाका 165 प्रत्यक्ष सिट रहेका छन्। प्रदेशगत रूपमा कोशीमा 28, मधेसमा 32, बागमतीमा 33, गण्डकीमा 18, लुम्बिनीमा 26, कर्णालीमा 12 र सुदूरपश्चिममा 16 सिट रहेका छन्।
सशस्त्र प्रहरी बल नेपाल यो प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 घोषणा भए पश्चात हामीहरूले अब केन्द्रमा निर्वाचन सेल, बाहिनी र जिल्लाका गढ तथा गुल्महरूमा समेत निर्वाचन सेल स्थापना गरेर आफ्नो तयारी सुरु गर्यौँ। त्यस पश्चात अब हामीले माघ 2 गतेदेखि जिल्ला निर्वाचन कार्यालयहरूको सुरक्षार्थ, त्यसपछि मुख्य निर्वाचन अधिकृतज्यूको कार्यालय सुरक्षार्थ र निर्वाचन अधिकृतज्यूहरूको कार्यालय सुरक्षार्थ टोली परिचालित गरेर काम गर्दै आइरहेका छौँ। त्यसै गरी माघ 21 गतेदेखि हामीले 165वटा नै निर्वाचन क्षेत्रहरूमा निर्वाचन क्षेत्र सुरक्षा बेस स्थापना गरेर गस्ती, पेट्रोल, सूचना सङ्कलन, विश्लेषण लगायतका कामहरू गर्दै आयौँ र फागुन 7 गतेदेखि हामीहरूले योजना मुताबिकको 77वटै जिल्लामा हरेक निर्वाचन क्षेत्रमा स्ट्राइकिङ टोली र मोबाइल टोलीहरू डिप्लोय गरेर अहिले हाम्रो फुल परिचालन गरिएको अवस्था छ। र अब पछिल्लो चरणमा हामीले फागुन 11 गतेदेखि लागू हुने गरी काहीँ केही ग्याप छ कि, काहीँ सहजीकरण गर्नुपर्ने, समन्वय गर्नुपर्ने कुराहरू बाँकी छन् कि, बन्दोबस्तीका सामानहरू र अपरेसनल कुराहरूको केही कमी कमजोरी छ कि भनेर हामीले केन्द्रबाट र बाहिनी तहबाट अनुगमन टोलीहरू समेत खटाएका छौँ। अहिले हाम्रो परिचालनमा अब गृहमन्त्रीज्यू लगायत सङ्गठन प्रमुखज्यूहरू समेत हरेक जिल्लाहरूमा, प्रायःजसो जिल्लाहरूमा भिजिट गरेर त्यहाँको वस्तुस्थिति बुझ्ने क्रम छ र अब हामी निर्वाचनको मौन अवधिमा प्रवेश गरिसकेका छौँ। अहिले हाम्रो डिप्लोइमेन्ट फुल छ र पछिल्लो दिनहरूमा चाहिँ हामीले रिएडजस्टमेन्ट गर्नुपर्ने, थप पठाउनु पर्ने स्थानहरूमा समेत टोलीहरू थप गरेर सुरक्षा स्थिति मजबुत बनाएको अवस्था छ।
कोशी प्रदेश पूर्वी नेपाल राजनैतिक हिसाबले संवेदनशील र प्रतिस्पर्धी प्रदेश मानिन्छ। पहाड तराई मिश्रित भूगोल, जातीय विविधता र खुला सीमाका कारण यहाँ चुनावी समीकरण र सुरक्षा व्यवस्थापन दुवै जटिल हुन्छन्। तराई जिल्लामा मधेस पहिचानको मुद्दा प्रभावशाली देखिन्छन्। युवा मतदाता र वैदेशिक रोजगारीबाट फर्किएका मतदाताको प्रभाव बढ्दो छ। सुरक्षा निकाय परिचालित छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेना आवश्यकता अनुसार स्ट्यान्डबाई रहेका छन्।
अब यो हाम्रो 34,576 सशस्त्र प्रहरी बलका कर्मचारीहरू र 15,110 सशस्त्र प्रहरी बलले भर्ना गरेका निर्वाचन प्रहरी सहित करिब 50,000 हाराहारीमा सशस्त्र प्रहरी बल परिचालित छौँ। यो यहाँले भन्नुभयो अब कति समयमा रेस्पोन्स गर्छ भनेर, त्यसमा चाहिँ अब भौगोलिक बनावट अनुसार अब कुनै स्थानमा घटना नजिकै कुनै निर्वाचन विरोधी गतिविधि भएको पाइयो भनेदेखि अब एकै मिनटमा पनि पुग्न सक्ला, 2 मिनटमा पनि पुग्न सक्ला। अब कुनै ठाउँमा अब भौगोलिक परिस्थितिमा निर्भर गर्ने कुरा हो यो कति टाइममा पुग्छ भने चाहिँ। तर हाम्रो रेस्पोन्स क्यापेबिलिटी चाहिँ अब टोलीहरू एकदमै बाक्लो परिचालित छन्। त्यस कारणले रेस्पोन्स चाहिँ कुनै ठाउँको सूचना प्राप्त हुनासाथ तत्काल पुग्ने गरी हाम्रो तयारी छ।
विशेष संवेदनशील क्षेत्र पनि रहेका छन्। भारतसँग खुला सीमा भएका जिल्लाहरूमा झापा, मोरङ, सुनसरी रहेका छन्। अघिल्ला चुनावमा झडप र तनाव देखिएका मतदान केन्द्रहरू पनि छन्। संवेदनशील मतदान केन्द्रको वर्गीकरण गरिएको छ। सामान्य, संवेदनशील र अति संवेदनशील भनेर वर्गीकरण गरिएको हो। सवारी जाँच, सीमा नाकामा कडाई गरिएको छ। समग्र मूल्याङ्कनमा कोशी प्रदेशमा चुनाव सामान्यतया प्रतिस्पर्धात्मक तर व्यवस्थापन योग्य मानिन्छ। खुला सीमा, राजनीतिक ध्रुवीकरण, युवा असन्तोष र वैकल्पिक शक्तिको उदय, प्रदेश सरकारको अस्थिरता, यी कारणले सुरक्षा संयन्त्रलाई भने सतर्क रहनुपर्ने अवस्था छ।
प्रहरी बल नेपालको बिओपीहरूको उपस्थिति एकदम रणनैतिक स्थानहरूमा छ। त्यहाँ हाम्रो नियमित हुने ड्युटीहरूको अलावा थप जनशक्ति परिचालित गरेर हामीले काम गरिरहेका छौँ। त्यसका अलावा यो प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा हुने समकक्षीहरूसँगको बैठक समेत सबै जिल्लाहरूमा सम्पन्न भएका छन् र सशस्त्र प्रहरी बल नेपालको समेत आफ्नो समन्वय मेकानिजम छ, जस अन्तर्गत बाहिनी तहको, गण तहको, गुल्म तहको, बिओपी तहको विभिन्न समन्वयात्मक बैठकहरू सम्पन्न भइसकेको अवस्था छ र कतिपय जिल्ला प्रशासन कार्यालयहरूले सबैले तर नेपाल भारत सिमानाका र नेपाल चीन सिमानाका जिल्ला प्रशासन कार्यालयहरूले सूचना समेत जारी गरेको अवस्था छ र अब सहजीकरण गर्ने 72 घण्टा अगाडि सीमा बन्द गर्ने जुन सुरक्षा योजना अन्तर्गत छ, सो सम्बन्धी अब समन्वयात्मक बैठकहरूमा राम्रोसँग कम्युनिकेट भएको छ हाम्रो समकक्षी निकायहरूलाई र हामीले देखेका पनि छौँ। अब सशस्त्र प्रहरी बल नेपालले सीमावर्ती इलाकाहरूमा माइकद्वारा स्थानीय सर्वसाधारणलाई सुसूचित गर्ने काम र त्यसको चाहिँ हामीले भिडियोहरू देखेका छौँ। सशस्त्र सीमा बल, भारतीय सशस्त्र सीमा बलले समेत त्यसमा चाहिँ सहयोग गरेर उहाँहरूको समेत माइकिङ गरेको, नेपालमा निर्वाचन छ, सीमा चाहिँ सिल हुँदैछ, मुभमेन्ट नगरिदिनु होला अत्यावश्यक बाहेक भनेर अब अत्यावश्यक चिजहरूलाई चाहिँ सहजीकरण गर्ने, जस्तो पेट्रोलियम पदार्थहरूको ढुवानीलाई सहज बनाउने, सब वाहन एम्बुलेन्सहरू र वैदेशिक पर्यटकहरू जुन भारतीय भूमि हुँदै नेपाल प्रवेश गर्छन् उहाँहरूलाई सहजीकरण गर्ने काममा समेत सशस्त्र प्रहरी बल नेपाल र भारतीय सशस्त्र सीमा बलको समन्वयात्मक सहजीकरण हुन्छ र हरेक जिल्ला तहमा हाम्रो युनिटहरू र जिल्ला प्रशासन कार्यालयको मेकानिजमले यसमा चाहिँ मिटिङहरू सिध्याएर सीमावर्ती इलाकाबाट हुन सक्ने चुनाव निर्वाचन विरोधी गतिविधिहरूलाई नियन्त्रण गर्न, निस्तेज गर्न एकदमै प्रभावकारी परिचालन रहेको अवस्था छ।
आवश्यक सुरक्षा प्रबन्ध गरिएको पनि छ, जसबाट प्रमुख जिल्ला अधिकारीहरू, स्थानीय जनप्रतिनिधिहरू शान्तिपूर्ण तरिकाले निर्वाचन हुनेमा विश्वस्त छन्।
एकीकृत निर्वाचन सुरक्षा योजना तर्जुमा गरेर त्यसलाई कार्यान्वयनमा ल्याएको छ। त्यो अनुसार परिचालनको बन्दोबस्ती भइसकेको छ।
राज्यका तिनैवटा सुरक्षा निकायहरू निर्वाचनलाई प्रतिबद्ध ढङ्गले, शान्तिपूर्ण ढङ्गले सञ्चालन गर्नका लागि अहोरात्र खटिरहनु भएको छ। शान्ति सुरक्षा, अमन चयन र आगामी निर्वाचनमा हुन सक्ने कुनै पनि प्रकारका विध्वंसात्मक क्रियाकलापहरूलाई कसरी निस्तेज गरेर नागरिकहरूलाई भयरहित तवरले निर्वाचनमा सहभागी गर्ने वातावरण अधिकाधिक ढङ्गले सञ्चालन गर्न सकिन्छ भन्नका लागि हामी प्रतिबद्ध छौँ।
निर्वाचन आयोगले लक्ष्य गरेको स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचनलाई सम्पन्न गर्नको लागि हामी सबै सुरक्षा निकायहरू त्यसमा चाहिँ तमतयार अवस्थामा छौँ।
कुनै पनि असुरक्षता छैन, कुनै भय पनि छैन, हुनु पनि हुँदैन र भयरहित, निष्पक्ष र अत्यन्तै सौहार्दपूर्ण वातावरणमा चाहिँ यो झापा जिल्लामा र झापाको यो क्षेत्र नम्बर 5 मा निर्वाचन हुँदैछ भन्ने कुरा आम चाहिँ झापावासीलाई, आम क्षेत्र नम्बर 5 वासीलाई म स्थानीय तहको उपप्रमुख भएको नाताले सबैलाई विश्वास दिलाउन चाहन्छु।
सामान्य ढङ्गले सम्पूर्ण नागरिकहरू आएर सुरक्षित साथ आफ्नो मत हाल्नुहुनेछ र आफूलाई मन परेको उम्मेद्वारलाई विजयी गराउनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु।
अब सुरक्षाको कारणले चुनाव हुन्छ, सुरक्षाले टाइट गरेको छ, सुरक्षा टाइट छ, सुरक्षाको कमीले चुनाव रोक्नेवाला छैन, सुरक्षाले टाइट छ।
निर्वाचनको सन्दर्भमा हाम्रो छथर जोरपाटी 2 नम्बर वडामा सुरक्षाको सन्दर्भमा अहिले सकारात्मक ढङ्गले अगाडि बढिरहेको स्थिति छ।
अहिले हाम्रो यस क्षेत्रमा पनि सशस्त्र प्रहरी यहाँ पेट्रोलिङको कामहरू होइन, वरिपरि चाहिँ सम्बन्धित विभिन्न चाहिँ हाम्रो बुथ केन्द्रहरूको चाहिँ निरीक्षण गर्ने काम र साथमा चाहिँ जनतालाई चाहिँ भयरहित वातावरणबाट चाहिँ मत खसाउने हिसाबमा चाहिँ हामी पनि लागिरहेका छौँ भने उहाँहरूलाई पनि त्यस कुरामा हामीले साथ सहयोग गरिरहेका छौँ।
शान्ति सुरक्षा सुव्यवस्था कायमै छ। त्यसो हुँदाखेरि यो अहिले हुने निर्वाचन एकदमै हिजो हामीले जसरी सोचेका थियौँ त्यसै अनुरूप सम्पन्न हुन्छ भन्ने लाग्छ मलाई। राम्रोसँगले नै सम्पन्न हुन्छ।
धनकुटा जिल्लाभरि सुरक्षाको अवस्था आजको मितिसम्म ठिकै छ। अब आउने दिनमा अझ राम्रो बनाउनुपर्छ भनेर हामीले पनि सुरक्षा निकाय जिल्लामा हामीले खबर गरिरहेका छौँ। सुरक्षाको हिसाबले अहिलेसम्म चाहिँ सुरक्षितै छ। मलाई लाग्छ त्यो दिन फागुन 21 पनि सुरक्षित नै सँगले हाम्रो निर्वाचन सम्पन्न हुन्छ होला जस्तो लागेको छ।
यस्तो समयमा सशस्त्र प्रहरी बल नेपालको भूमिका पनि उल्लेख्य रहेको छ। सशस्त्र प्रहरी बल नेपालले विगतमा पनि यस्ता किसिमका कार्यहरू गर्दै आएको छ। यसपटक पनि चुनावको सुरक्षार्थ खटिएको छ। हिमालदेखि तराईसम्म फैलिएको भौगोलिक विविधता, खुला सीमा, औद्योगिक करिडोर र वैदेशिक रोजगारीको उच्च दरका कारण कोशीको चुनावी व्यवहार सधैँ विशिष्ट मानिन्छ।
हाम्रो एकीकृत सुरक्षा योजना जुन गृह मन्त्रालयबाट पारित भयो, त्यसमा उल्लेख भए अनुसार जस्तो हाम्रो चाहिँ हिमालमा एक किसिमको, पहाडमा एक किसिमको, तराईमा अलिकति टोली फरक छ, डिप्लोइमेन्ट बाक्लो तराईतिर अलि बढी छ। स्वभावतः खुला सिमानाको कारण र जनसङ्ख्याको कारणले पनि अब संवेदनशीलतालाई नै आधार मानेर कतिको टोली डिप्लोय गर्दा ठिक हुन्छ भन्ने हिसाबले विश्लेषणसहित सुरक्षा योजना बनेको छ। सोही मुताबिक चाहिँ हाम्रो टोलीहरू हिमाल, पहाड र तराईमा डिप्लोइड भएका छन्।
झापा, मोरङ र सुनसरी प्रदेशको राजनीतिक हटस्पट मानिन्छन्। यहाँका 15 सिटले नै कोशीको नतिजा निर्णायक बनाउँछ। खुला सीमा, उच्च जनघनत्व, औद्योगिक करिडोर र व्यापारिक गतिविधिका कारण यहाँ राजनीतिक चहलपहल तीव्र छ। सीमा क्षेत्रमा बाह्य प्रभाव, अवैध आवतजावत र आर्थिक चलखेलको जोखिमलाई ध्यानमा राख्दै सुरक्षा संयन्त्रले विशेष निगरानी बढाएको छ।
जिल्लाको सुरक्षा समितिहरूले त्यहाँको वस्तुस्थिति सूक्ष्म रूपले निगरानी गर्ने, मूल्याङ्कन गर्ने र सोही अनुसारको योजनाहरू, सुरक्षा योजनाहरू बनेका छन्, संयुक्त रूपमा बनेका छन्। हरेक सुरक्षा निकायहरूको रोल त्यसमा डिफाइन्ड छ। सोही अनुसार चाहिँ अब आवश्यकता अनुसारको सुरक्षात्मक कारबाहीहरू चाहिँ सुरक्षा फौजहरूले गरिरहेका छन्। अब गस्ती गर्ने, चेक पोइन्टहरू थाप्ने अनि यो खराब तत्त्वहरूलाई डिटर गर्नको लागि चाहिँ बाक्लो हिसाबको परिचालन छ र त्यस्ता निर्वाचन विरोधी गतिविधिहरूको गर्न सक्ने तत्त्वहरूको सूक्ष्म निगरानी, सूचना सङ्कलन, थ्रेट विश्लेषण गरिकन परिचालन भएको अवस्थामा त्यो थ्रेटहरू अब स्वभावतः निर्वाचनमा पहिला पहिला पनि अलिअलि परम्परागत थ्रेटहरू त थिए, तर अब त्यस्तो थ्रेटहरूलाई इलिमिनेट गर्नलाई सम्पूर्ण सुरक्षा निकायहरूको संयुक्त रूपमा परिचालन, संयुक्त रूपमा योजना, विभिन्न अब आचार संहिता उल्लङ्घनका डेस्कहरू स्थापना भएका थिए, त्यसमा मोनिटर गरेर संयुक्त रूपमै परिचालित भइरहेको र एकदम प्रभावकारी रूपमा चाहिँ कामहरू भएको हामीले पनि पाएका छौँ।
निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण बनाउन प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 लागू गरिएको छ। यस अन्तर्गत नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र आवश्यकता अनुसार नेपाली सेनालाई स्ट्यान्डबाई राखिएको हो।
निर्वाचन भनेको सर्वसाधारण सबैको अधिकारको कुरा मात्रै होइन, यो कर्तव्य र जिम्मेवारी समेत हो। यसमा चाहिँ अब सुरक्षाको प्रत्याभूति दिनको लागि चाहिँ राज्यका सुरक्षा निकायहरूले एकदमै सशस्त्र प्रहरी बल सहित एकदमै चाहिँ प्रयास गरेका छौँ। हामीले सुरक्षित वातावरणमा निष्पक्ष, भयरहित, स्वतन्त्र र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न गराउनलाई हामी एकदमै तल्लीन छौँ। यसमा अब सबैको सहयोगको अपेक्षा पनि छ। जिम्मेवारी बोधका सहित उम्मेदवार लगायत राजनीतिक पार्टीहरू र सर्वसाधारण जनताहरू समेत यसमा चाहिँ एकदम हर्षोल्लासका साथ सहभागी हुने, आफ्नो मताधिकारको प्रयोग गर्ने र सुरक्षित वातावरण छ भन्नेमा ढुक्क हुनलाई म सम्पूर्णमा अपिल समेत गर्छु।
संवेदनशील र अति संवेदनशील मतदान केन्द्रको वर्गीकरण गरी सोही अनुसार जनशक्ति परिचालन गरिएको छ। खुला सीमा भएका जिल्लामा संयुक्त गस्ती, चेक जाँच र सूचना सङ्कलन बढाइएको छ।
सशस्त्र प्रहरी बल नेपालले मोबाइल तथा पैदल गस्तीहरू एकल पनि गरिराखेको छ र नेपाली सेना, नेपाल प्रहरीसँग संयुक्त रूपमा गस्तीहरू अब यहाँहरूले पनि चाहिँ देख्नुभएकै छ। सवारी साधनद्वारा अब मोटरसाइकल अनि अब जीपहरूमा, पिकअपहरूमा उपलब्ध सवारी साधनहरूको र पैदल गस्ती पनि संयुक्त रूपमा तिनटै सुरक्षा निकायहरू चाहिँ परिचालित छन्। अब समन्वयात्मक रूपको परिचालन छ।
सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउने, दुष्प्रचार गर्ने र साम्प्रदायिक तनाव भड्काउने गतिविधि रोक्न साइबर निगरानी पनि सुदृढ गरिएको छ। सुरक्षा निकायले चुनाव अवधिमा शान्ति सुरक्षालाई उच्च प्राथमिकतामा राखेको हो। तथापि चुनौतीहरू छन्। विगतका निर्वाचन अनुभवले सुरक्षा संयन्त्रलाई तयारी अवस्थामा राखेको देखिन्छ। समन्वित सुरक्षा योजना र स्थानीय प्रशासनको सक्रियताले जोखिम न्यून हुने अपेक्षा गरिएको छ। त्यसैले राष्ट्रिय नेतृत्व पनि कोशीमा केन्द्रित देखिन्छ। यसकारण कोशी प्रदेशको निर्वाचन केवल 28 सिटको प्रतिस्पर्धा मात्र होइन, बदलिँदो मतदाता मनोविज्ञान र सङ्घीय राजनैतिक भविष्यको सङ्केत पनि हो। यदि निर्वाचन शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न भयो भने यसले प्रदेशमा मात्र होइन, राष्ट्रिय राजनीतिमा पनि स्थायित्वको सन्देश दिन सक्छ। कोशीका मतदाताको निर्णयले आगामी सङ्घीय सरकारको दिशा र राजनीतिक संरचनामा महत्त्वपूर्ण प्रभाव पार्ने देखिन्छ।